हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो टेक न्युज लिएर तपाई सामु उपस्थित भएका छौँ।
नमस्कार।
फाइनली भिभोले आफ्नो भिभो V20 लाई नेपाली बजारमा लन्च गरिसकेको छ। स्पेसली यो चाहिँ क्यामेरावाला मोबाइल रहेको, जसमा हामी चाहिँ 44 मेगापिक्सलको सेल्फी क्यामेरालाई देख्न सक्छौँ भने 60 मेगापिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ। 8 जीबीको ऱ्याम, 128 जीबीको स्टोरेज रहेको छ, जसको नेपाली मूल्य 47,990 रहेको छ। यदि हामीले रुमर्सहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ भिभोले आफ्नो स्मार्ट वाचलाई पनि छिटै नै नेपाली बजारमा लन्च गर्ने तयारी गरिरहेको छ। मोस्ट प्रब्लली हामी चाहिँ सायद दसैँपछि चाहिँ नेपाली बजारमा चाहिँ भिभोको स्मार्ट वाचलाई देख्न सक्नेछौँ। प्राइसको यदि हामीले कुरा गर्ने हो भने चाहिँ 20 देखि लिएर 25,000 रुपियाँ हुने सम्भावना रहेको छ। फाइनली सामसुङले पनि आफ्नो सामसुङ ग्यालाक्सी Z Fold 2 लाई चाहिँ नेपाली बजारमा चाहिँ अलरेडी नै अफिसियली रूपमा चाहिँ लन्च गरिसकेको छ। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने 2,49,999 रहेको छ र तपाईहरुले चाहिँ एक वर्षसम्मको चाहिँ ब्रेकेज इन्सुरेन्स पनि पाउनुहुनेछ। कुलपेडले पनि आफ्नो एउटा मोबाइललाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ। लास्ट विकमा चाहिँ उसले चाहिँ आफ्नो कुल 6 लाई चाहिँ नेपाली बजारमा लन्च गरेको थियो भने चाहिँ अहिले चाहिँ अर्को एउटा मोबाइललाई पनि नेपाली बजारमा लन्च गरिसकेको छ, जुन चाहिँ कुल प्याड N7 plus रहेको छ, जसमा हामीले चाहिँ क्यामेरा चाहिँ राम्रो देख्न सक्छौँ। 20 मेगापिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ, 20 मेगापिक्सलको यिनीहरूको चाहिँ मेन क्यामेरा रहेको छ, जसलाई उनीहरूले नेपाली बजारमा 15,299मा चाहिँ लन्च गरेका छन्। तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। मोबाइलले पनि आफ्नो स्मार्ट वाच र चाहिँ एयरबडहरूलाई चाहिँ अफिसियली रूपमा चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ। तपाईँहरूले सजिलो तरिकाले चाहिँ अनलाइन स्टोर दराजबाट चाहिँ उनीहरूको स्मार्ट वाच र चाहिँ एयरबडहरू छ त्यसलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यदि हामीले रुमर्सको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ इन्फिनिक्सको इन्फिनिक्स हट 10 पनि छिटै नै नेपाली बजारमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। मोस्ट प्रब्लली हामीले चाहिँ दसैँपछि चाहिँ यो मोबाइललाई नेपाली बजारमा देख्नेछौँ। आइफोनले चाहिँ आफ्नो चाहिँ आइफोन मिनी 12 लाई चाहिँ अलरेडी नै एनाउन्स गरिसकेको छ भनेपछि होइन, लन्चै गरिसकेको छ भनेपछि डेफिनेटली अरू एन्ड्रोइडका मोबाइल कम्पनीहरू चाहिँ किन चुप लागेर बस्थे रे। हुन त हामीले चाहिँ रियलमीको तर्फबाट पहिल्यैबाट चाहिँ होइन रुमर्सहरू आइरहेको थियो कि रियलमी पनि एउटा चाहिँ सानो कम्प्याक्ट मोबाइलमा चाहिँ काम गरिरहेको छ भन्ने कुरा आएका थिए। आज चाहिँ भाइभोमा उनीहरूले अर्को एउटा टिजर पनि दिएका छ, जुन चाइनिजको सोसल मिडिया प्लेटफर्म रहेको छ। भाइभोमा चाहिँ उनीहरूले चाहिँ अर्को एउटा सानो चाहिँ मोबाइललाई लिएर आउने तयारी गरिरहेको छ भन्ने कुरा पनि आएको छ र रुमर्सहरूले यहाँसम्म भनेको छ कि मोबाइल चाहिँ सानो हुन्छ तर यहाँको ब्याट्री ब्याकअपहरू भयो, अरू कन्फिगरेसनहरू चाहिँ एकदमै राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ आएको छ। किन नहोस् त नि होइन, आइफोनले लिइसक्यो भनेपछि अरू कम्पनीहरू चाहिँ लिएर आउँछ नै। तपाईँलाई थाहा नै छ, नोच आइफोनले लियो, पहिला सबैले उनीहरूको मजाक उडाए, त्यसपछि अरू कम्पनीले पनि नोचलाई लिएर आए। त्यसै गरी चाहिँ 3.5 mm हेडसेट ज्याकको पनि सेम इस्यु नै थियो भनेपछि अब चाहिँ मिनी फोनहरू चाहिँ छिटै नै अब अरू अरू कम्पनीले पनि लिएर त आउने नै छन्। एचटिसीले पनि आफ्नो एउटा नयाँ मोबाइललाई चाहिँ ताइवानमा चाहिँ उसले लन्च गरिसकेको छ, जसमा हामी चाहिँ स्न्यापड्रागन 720G को प्रोसेसर देख्न सक्छौँ भने चाहिँ 48 मेगापिक्सलको यिनीहरूको चाहिँ मेन क्यामेरा रहेको छ भने चाहिँ अब एचटिसी पनि बिस्तारै बिस्तारै फेरि चाहिँ ब्याक हुने तयारी गरिरहेको छ। सामसुङको चाहिँ हामीले चाहिँ दुईवटा प्याटर्नलाई देख्न सक्छौँ। दुईवटै प्याटर्न चाहिँ फोल्डेबल मोबाइलको रहेको छ। एउटा चाहिँ तिनवटा फोल्ड हुन्छ भन्ने कुरा आएको छ, जुन चाहिँ तपाईँले सजिलो तरिकाले यहाँ हेर्न सक्नुहुन्छ। त्यसको साथसाथ हामीले चाहिँ जुन कट आउट देख्न सक्छौँ, त्यसमा चाहिँ उनीहरूको चाहिँ क्यामेराहरू फिट गरेको छ भने चाहिँ अर्को चाहिँ उनीहरूको चाहिँ डुएल फोल्डेबलको लागि पनि उनीहरूले चाहिँ एउटा चाहिँ प्याटर्नलाई चाहिँ रेजिस्टर गरिसकेका छ भने चाहिँ यो चाहिँ सामसुङले दुईवटा अपकमिङ मोबाइलको चाहिँ प्याटर्नहरू अलरेडी रेजिस्टर गरिसकेको छ र हामीले सायद चाहिँ 2021मा चाहिँ उनीहरूबाट चाहिँ डिफ्रेन्ट तरिकाको चाहिँ फोल्ड मोबाइललाई चाहिँ देख्नेछौँ। फाइनली Xiaomiले चाहिँ आफ्नो 80 वाटको चाहिँ चार्जिङ टेक्नोलोजीलाई चाहिँ आज चाहिँ उनीहरूले एनाउन्स गरिसकेको छ, जसले तपाईँहरूको चाहिँ 4000 एमएचको ब्याट्री चाहिँ 14 मिनटमा चाहिँ फुल चार्ज गर्छ। सो यो चाहिँ पहिल्यैबाट चाहिँ रुमर्स आएको थियो कि होइन Xiaomiको चाहिँ 2021मा आउँछ भन्ने कुरा आएको थियो, अहिले चाहिँ फाइनली उसले चाहिँ अफिसियल रूपमा चाहिँ एनाउन्स गरिसकेको छ। क्वालकमले चाहिँ जब आफ्नो चाहिँ आउन लागेको प्रोसेसर स्न्यापड्रागन 875लाई चाहिँ एनाउन्स गर्यो, त्यसपछि विभिन्न चाहिँ मोबाइल कम्पनीहरूले चाहिँ सबैभन्दा पहिला चाहिँ सामसुङले लिएर आउँछ, अब ओप्पोले ल्याउँछ, योले ल्याउँछ भन्ने विभिन्न चाहिँ कुराहरू आएको थियो भने चाहिँ अहिले चाहिँ यस्तो पनि रुमर्स आएको छ कि सायद चाहिँ एलजीले पनि लिएर आउँछ भन्ने कुराहरू आएको छ। 2021मा चाहिँ एलजीले पनि आफ्नो चाहिँ पहिलो मोबाइल लिएर आउँछ 2021को चाहिँ, जसमा चाहिँ हामी चाहिँ स्न्यापड्रागन 875 5लाई देख्न सक्छौँ भन्ने कुराहरू आएको छ। यसको साथसाथै Xiaomi तर्फबाट एउटा चाहिँ हैन नयाँ र राम्रो कुरा आएको छ, जुन चाहिँ सबैभन्दा पहिला एक्सक्लुजिभ रूपमा चाहिँ स्न्यापड्रागन 875 चाहिँ Xiaomiले चाहिँ Mi 11 मा चाहिँ लिएर आउँछ भन्ने कुरा पनि आएको छ। सो यो चाहिँ एक्सक्लुजिभ रूपमा चाहिँ भनेपछि Xiaomiले लिएको 2-4 महिनासम्म चाहिँ अरू कुनै पनि मोबाइल कम्पनीहरूले चाहिँ त्यो चिपसेटलाई चाहिँ युज गर्न पाउँदैनन्। सो तपाईँहरूलाई चाहिँ यसको बारेमा के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हुवावेको नोभा 8 पनि छिटै नै आउने तयारी गरिरहेको छ। यसमा पनि हामीले चाहिँ तीनवटा भेरिएन्ट्समा देख्न सक्छौँ भन्ने कुरा आएको छ। भनेपछि प्रोसेसरले हामीले कुरा गर्ने हो भने चाहिँ यसपछि उनीहरूले चाहिँ मिडियाटेकको चाहिँ डायमेन्सिटी 1000 प्लसलाई चाहिँ युज गर्छ भन्ने कुरा पनि आएको छ। 2021मा चाहिँ हामीले चाहिँ विभिन्न पुरानो कम्पनीहरूले पनि आफ्नो मोबाइलहरूलाई चाहिँ लिएर आउने चाहिँ क्रमहरू देखिरहेका छौँ, जुन चाहिँ अब माइक्रोम्याक्स पनि ब्याक भइसकेको छ, कुलप्याड पनि आइसकेको छ, एचटिसीले पनि आफ्नो मोबाइलहरूलाई चाहिँ लन्च गरिसकेको छ। भनेपछि अब यस्तो आएको छ कि होइन माइक्रोम्याक्सले चाहिँ आफ्नो एकदमै राम्रो बजेट लेभलको मोबाइलहरूलाई चाहिँ लिएर आउने तयारी गरिरहेको छ भन्ने कुरा आएको छ, जुन चाहिँ छिटै नै हामीले चाहिँ दुईवटा एडिसनका मोबाइल चाहिँ इन्डियन मार्केटमा देख्न सक्छौँ। भनेपछि त्यसको केही दिनपछि हामीले चाहिँ छिटै नै नेपाली बजारमा पनि देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। आजको दिनसम्म चाहिँ यदि हामीले चाहिँ टप 10 कम्पनीहरू जुन चाहिँ मोबाइल कम्पनीहरूलाई हेर्ने हो भने चाहिँ सामसुङले चाहिँ फर्स्ट पोजिसनमा चाहिँ ओकाटेको छ। 2020मा चाहिँ यस्तो खालको कोभिड-19 विभिन्न कुराहरू हुँदा हुँदा पनि तपाईँलाई थाहा छ सामसुङले चाहिँ 2021 चाहिँ एकदमै राम्रो गरेको छ। विभिन्न मोबाइलहरूलाई उसले लन्च गर्यो, ग्लोबली रूपमा पनि लन्च गर्यो, नेपाली बजारमा पनि विभिन्न मोबाइलहरूलाई चाहिँ उसले चाहिँ इन्ट्रोडक्सन गर्यो भने चाहिँ अहिले चाहिँ सामसुङ चाहिँ नम्बर 1 पोजिसनमा रहेको छ। भनेपछि एप्पल चाहिँ नम्बर थर्डमा गएको छ, किनभने हुवावे चाहिँ नम्बर 2मा रहेको छ र नम्बर 4मा चाहिँ तपाईँहरूको फेभरेट कम्पनी Xiaomi चाहिँ नम्बर 4मा रहेको छ। मैले चाहिँ ग्लोबली रूपको बारे चाहिँ कुरा गरेको, यदि हामी नेपालकै कुरा गर्ने हो भने चाहिँ नेपालको नम्बर 1 चाहिँ Xiaomi नै रहेको छ। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट्समा कमेन्ट गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुनेछ, तबसम्मको लागि bye bye, take care, have a great and fun time.